हाम्री बिने नेपाल हुन्जेल पनि कराकी कराई कराकी कराई कराकी कराई गर्थे, क्यानाडा गएपछि सुध्रिन्छ कि भनेको झन डबल भइसकेछ यो त। तैँले चाहिँ बिने मलाई यस्तो सामान किनेर पठाइदेन भन्दा चाहिँ खित्रिक्क पठाइदिनु पर्ने। मैले तँलाई यो महिनाभित्र कतिचोटि मेसेज गरिसकेँ, कतिचोटि फोन गरिसकेँ, मैले भनेको चाहिँ तैँले टेर्नु हुँदैन भन्दै हप्काउँछे। उसलाई अर्ग्यानिक सामानहरू किनेर पठाइदिनु पर्ने अरे। के गर्नु, नगर्दै हुँदैन। त्यही भएर जुरुक्क उठेर जनता सडक तिनकुनेमा रहेको हिमालयन हार्भेस्टमा गएँ। त्यहाँ चाहिँ गाउँघरको स्थानीय उत्पादन पाइँदो रहेछ, त्यो पनि सुपथ मूल्यमा। अनि उसले के के पठाइदे भनिरथे, सबै लिस्ट लेखेर आइरथे, टप टप टिपेर हाल्थेँ। एक दुई थोक मेरो तर्फबाट पनि हालिदिएको भए खुसी भएर बुइनीलाई विदेशबाट सामान पठाइदिइहाल्छ कि भनेर क्या दिदीलाई फकाउनु पर्यो नि। अनि मैले चाहिँ मेरो दिदीलाई क्यानाडा सामान पठाइदिँदाखेरि जहिले पनि प्राइम एक्सप्रेसबाट पठाइदिने गरेको छु। अब यहीबाट सामान पठाउनुको कारण चाहिँ के त भन्दा अरू हेरी अलिक सस्तो, प्याकेजिङ पनि राम्रो, सामान सुरक्षित भएर पुग्ने, छिट्टो र छरितो डेलिभरी अनि अनलाइन ट्र्याकिङ पनि गर्न मिल्ने, आफ्नो सामान कहाँ छ भनेर हेर्न मिल्यो नि त। त्यति भएपछि नेपालबाट युके, युरोप, युएसए, क्यानाडा, अस्ट्रेलिया लगायत संसारभर छिटो, सजिलो अनि एफोर्डेबल प्राइसमा आफ्नो सामान पठाउन मिल्ने एउटा भरपर्दो कुरियर हो क्या प्राइम एक्सप्रेस चाहिँ। हजुरहरूलाई पनि आफ्नो विदेशमा हुनुभएको दिदी बहिनी दाजुभाइलाई सामान पठाइदिन त मन छ, तर कहाँबाट पठाइदिनु होला भनेर सोचिराख्नु भएको छ भने अब धेरै सोच्नु पर्दैन। मैले हजुरहरूको समस्याको हल निकालिदिइसकेको छु। प्राइम एक्सप्रेस क्या, प्राइम एक्सप्रेस पठाउने सोच्नु भएको छैन भने अब सोच्नुहोस्। लेनदेन भनेको बराबर हुनु परेन त।